गत एक हप्तादेखि हामी हाम्रो सुभाषजीहरू होइन लगायतको हाम्रो साथीहरू चन्द्रदाई हामी तपाईँहरूलाई इमान्दारितापूर्वक भनेको एक हप्ता भयो, हामी लगभग 2 बज्दा 2:30 बज्दा बिहानको राति त्यति बेलासम्म छलफल गरेर मात्रै सुतिरहेको छौँ। यो भन्छ नि, यो न निन्द्रा न भोक न प्यास, तर उपलब्धि चाहिँ निर्णायक ठाउँमा नपुगेको हुँदाखेरि हामीले नबोलिरहेको विषय हो। र यो चाहिँ लगभग वर्ल्ड कप खेल्दाखेरि सेमी फाइनल भन्छ नि, अनि फाइनल हुन्छ नि, अहिले हामी सेमी फाइनलको स्टेजमा पुगेका छौँ भन्ने मलाई लाग्छ। हामीले चन्द्र दाई र मैले गगनजीलाई पनि भेट्यौँ, विश्वजीलाई पनि भेट्यौँ, अरू साथीहरूलाई पनि भेट्यौँ, कुराकानीमा छौँ, छलफलमा छौँ र मुलुकैभरि काङ्ग्रेसहरू उत्साहित हुने खालको एउटा परिस्थितिको निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र हामी आज आग्रह पनि के गर्न चाहन्छौँ भने दुईटै पक्ष, चाहे त्यो अधिवेशन विशेष अधिवेशन बोलाउने पक्ष होस् या यहाँ त लडाइँ सिम्पल छ नि, केन्द्रीय समिति भनेको अहिलेको संस्थापन पक्ष भनौँ न, शेरबहादुर दाईहरूको पक्ष भनौँ न, होइन, यो दुईटा पक्षको बिचमा एउटाले अर्कालाई रिकगनाइज नगरिदिएको अथवा 54% साथीहरूले मुलुकभरिबाट विशेष अधिवेशन कल गरौँ, छलफल गरौँ भनेर चाहिँ विधानसम्मत हिसाबले त्यो चाहिँ विधान त अहिलेको कार्यवाहक, एक्जिस्टिङ कार्यवाहक सभापति नै हाम्रो सभापति हो। हाम्रो सभापतिज्यूले आफ्नो हातले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिसिभ गर्नुभएको त्यो लिगल भ्यालिड पत्रलाई सेन्ट्रल कमिटीले चाहिँ इन्डोर्स नगरेको कारणले हो कि आम कार्यकर्ताको मनोभावनामा र उहाँहरूको निष्ठामा अलिकति चाहिँ थोरै चोट पुगेको अवस्था हो। वास्तवमा यो विधानको व्यवस्था विपी कोइरालाले जुन बेला गर्नुभयो त्यो बेला पनि केन्द्रीय कमिटीमा विपी कोइराला अल्पमतमा परेको अवस्था होइन, मातृका बाबु र विपी कोइरालाको चाहिँ जो झगडाको अवस्था र त्योबाट भोग्दाखेरिको पीडा यस्तो पनि हुँदो रहेछ भनेपछि विधानमा 40% को व्यवस्था गरिएको हो त्यो खास। र यो चाहिँ विधानको व्यवस्थालाई व्यवस्था गरेर सेन्ट्रल कमिटी अथवा अहिलेको संस्थापन पक्षले डिल गरेको हुँदाखेरि यसमा अघि चन्द्रले भनिहाल्नुभयो, वास्तवमा हामीलाई सोध्नुहुन्छ भने हामी यो चाहिँ संस्थापन पक्षको कमजोरी रह्यो नै भन्छौँ हो कि।